प्रियङ्का कार्की बोल्नुभयो हो?
हजुर।
हजुर म्याम, सुन्छ न भनेको हजुर त एन्जलै हो कि म्याम?
तपाईँ भर्खर 17 वर्ष हुनुहुन्छ, तपाईँले त लाइफ बाँच्नै भएको छैन नि। तपाईँ त्यस्तो साह्रो पनि नभन्नु न, होइन? अहिले मलाई यसरी एक त तपाईँले यसरी फोन गरेर स्ट्रेस दिनु हुँदैन, म प्रेग्नेन्ट छु अहिले, होइन?
अँ हो, त्यो पनि म्याम, मसँग बिहे गर्नु न।
होइन, म रेडी छुइनँ नि त, दुईजना रेडी हुनु पऱ्यो नि त, अदरवाइज जबरजस्ती।
म्याम, म हजुरसँग बिहे गर्न चाहन्छु म्याम।
अर्को जन्ममा गरौँ न त, यो जन्ममा त मेरो बिहे भइसक्यो है।
तर हजुरले मलाई बिहे गर्नु भएन भने म सुसाइड गर्छु म्याम।
सुसाइड गर्नु हुँदैन, life is too precious to waste. हजुर।
अनि म हजुरसँग भेट्न चाहन्छु म्याम।
अब अहिले त तपाईँले भने जस्तै लकडाउन छ, भेट्न सम्भव छैन है।
So hello guys, what's up? It's me Nishant back again with my brand new video. अनि या मैले अस्ति वर्षा राउतको भिडियो हालेदेखि मलाई त्यो वर्षा राउतको भिडियोमा चाहिँ लाइक प्रियङ्का कार्कीलाई गरौँ, अब नेक्स्ट प्रियङ्का कार्कीलाई गरौँ भनेर चाहिँ कमेन्ट्सहरू आएको थियो। So I felt like okay, why not टाइपको। So I am here with a brand new video pranking Priyanka Karki होइन। सी is like अहिले सी is pregnant. अनि उहाँलाई त्यस्तो नराम्ररी पनि प्र्याङ्क गर्न चाहदिनँ, किनभने उहाँलाई थोरै कुराले पनि stress, I don't want her to stress out from मेरो सानतिनो कुराहरूले गर्दा होइन। सो या म यो कुरा चाहिँ बुझेर चाहिँ उहाँलाई प्र्याङ्क गर्न लाग्छ। अनि many of you might be saying ए यसले त यसको कपी गर्न खोज्यो, यसको कपी गर्न खोज्यो। It's not copy गर्न खोज्यो होइन। The thing is like मैले अलरेडी प्लान गरिसकेको थिएँ प्रियङ्का कार्की म्यामलाई प्र्याङ्क गर्छु भनेर। अनि त्यसपछि अस्ति भर्खर मैले चाहिँ युट्युबमा देख्न पाएँ अरूले नै गरिसकेको रहेछ भनेर। सो मेरो प्रब्लम होइन त्यो। अब हजुरहरूले के सोचिन्छ it all depends on you. अब अनि yeah we are hitting 100K subscribers छिटो होइन, we are hitting 100K subscribers अब जे होस् जल्दीभन्दा जल्दी। अनि yeah get ready for that. अनि जे होस् अब गर्नुपर्छ, खतरा गर्नुपर्छ 100Kमा। I'll be like before the video starts I like to talk about the video sponsors.
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट विकल्प हो इङ्ग्लिस हब। इङ्ग्लिस हबको सिकाउने शैली एकदमै राम्रो छ। इङ्ग्लिस हब एउटा मोबाइल एप्लिकेसन हो जुन विश्वको कुनै पनि ठाउँबाट प्रयोग गर्न र जसबाट इङ्ग्लिस सिक्न सकिन्छ। जुनसुकै उमेरकाले पनि क्लास लिन सक्छन्। यो एप्लिकेसनमा 120 भन्दा धेरै भिडियोजहरू छन् जसमा बेसिकदेखि एडभान्ससम्मको ग्रामर र भोक्याबुलरीलाई एकदमै सजिलो तरिकामा बुझाइएको छ। प्रत्येक भिडियोमा ग्रामर र भोक्याबुलरी प्र्याक्टिस गर्नको लागि प्रशस्त मटेरियलहरू छन्। भिडियोसँग सम्बन्धित नोटहरू पनि प्रशस्त राखिएको छ र सबैभन्दा राम्रो कुरा त भिडियोमा होमवर्क दिइएको हुन्छ। तपाईले होमवर्क गरेर इङ्ग्लिस हबमा अपलोड गर्नुपर्छ। तपाईले गरेको सही छ अथवा गलत भनेर इङ्ग्लिस हबबाट चेक गरेर तपाईलाई उचित सुझाव पनि दिइन्छ। इङ्ग्लिस हबमा क्लास लिइसकेपछि स्पिकिङ र राइटिङ प्र्याक्टिसको लागि 80 देखि 90 दिनसम्म भिडियो कलबाट क्लास गर्न सकिन्छ। यो सबै कुरालाई भिडियोमा देखाए अनुसार तीनवटा लेभलमा बाँडिएको छ, जसले गर्दा तपाईलाई आफ्नो इङ्ग्लिसको लेभल अनुसारको क्लास गर्न सजिलो हुनेछ र क्लास इन्ट्रेस्टिङ पनि हुनेछ। र जब तपाईँ इङ्ग्लिस हबबाट आफ्नो क्लास पुरा गर्नुहुन्छ तब तपाईले पढेको सम्पूर्ण कुराहरू तपाईको एपमा नै सुरक्षित रहन्छन् र तपाईले इङ्ग्लिस हबमा पढ्ने विद्यार्थीहरूसँग इङ्ग्लिस बोलेर प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। सबै कोर्स गर्न लाग्ने शुल्क मात्र रु 7000। एप सम्बन्धी कुनै जानकारी लिनु परेमा इङ्ग्लिस हबको आधिकारिक फोन नम्बर 9860279942, 9860279942 मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने यो नम्बरमा भाइबर अथवा वाट्सएप मार्फत पनि कल गर्न सक्नुहुन्छ। इङ्ग्लिस कुनै पनि ठाउँबाट कुनै पनि तरिकाले सिक्न सकिन्छ, तर इङ्ग्लिस हबबाट सिक्दा सजिलो तरिकाले समय र पैसा दुवैको बचत गरेर सिक्न सकिन्छ। एप डाउनलोड गर्नको लागि भिडियो डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोस्। English hub.
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए।
Hello hello, Priyanka Karki बोल्नुभयो?
हजुर।
प्रियङ्का कार्की बोल्नुभयो?
हजुर।
हजुर म्याम, सुन्छ न
भन्नुहोस् न।
म चाहिँ रौतहटबाट हो कि, निशान्त हो मेरो नाम होइन।
हजुर।
अनि म चाहिँ 17 वर्ष बल्ल भएँ होइन।
हजुर।
सुन्छ न, अनि म हजुरको ठुलोभन्दा ठुलो फ्यान हो कि म्याम।
Thank you so much.
अनि म्याम, लाइक हुन्छ नि, अब हजुरले फेसबुकहरूमा पोस्ट गर्छिन्छ नि, अब त्यो फेसबुक इन्स्टामा पोस्ट गर्छिन्छ नि, मैले मेरो अब हजुरले लाउने लुगाहरू पनि मैले मेरो दिदीलाई सजेस्ट गर्छु कि अब यो लुगा किन्नु, प्रियङ्का दिदीलाई क्या राम्रो देखाएको छ, तँलाई देखिन्छ भनेर मैले दिदीलाई पनि भनेर हुन्छु कि।
हजुर।
अनि अहिले चाहिँ मैले चाहिँ जहिले फ्यामिलीलाई जहिले क्वारल गरेर हुन्थेँ, प्रियङ्का दिदीसँग भेटाइदिस्यो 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 भनेर।
हजुर।
अनि भेटाउनु नै भएन। अनि म अनि रौतहटबाट यता आएको थिएँ कि काठमाडौँमा।
हजुर।
अनि ट्याक्क लकडाउन पनि भयो। अनि अहिले चाहिँ होटेलमा बसिरहेको छु कि म्याम।
हजुर।
अनि म हजुरसँग भेट्न चाहन्छु म्याम।
अब अहिले त तपाईँले भने जस्तै लकडाउन छ, भेट्न सम्भव छैन है। तपाईँले फोन गरिदिनु भयो, thank you so much.
हजुर म्याम, अनि सुन्छु न म्याम।
हजुर।
म टु बी अनेस्ट साँच्ची नै भन्ने हो भने चाहिँ म्याम, म हजुरसँग म्याम म यति ठुलो फ्यान हो, यति ठुलो फ्यान हो कि हजुरले इमेजिन पनि गर्न सक्सिनँ कि मेरो यस्तो फ्यान पनि, यस्तो मरिहत्ते गर्ने फ्यान पनि छन् र भनेर जस्तो लाग्छ होला होइन म्याम। म हजुरसँग बिहे गर्न चाहन्छु म्याम।
अर्को जन्ममा गरौँ न त, यो जन्ममा त मेरो बिहे भइसक्यो है, के गर्ने?
म्याम केही हुँदैन म्याम, म रेडी छु म्याम। हजुरको बिहे भइसके पनि केही पनि छैन म्याम, म रेडी छु म्याम, मसँग बिहे गर्नु न।
होइन, म रेडी छुइनँ नि त, दुईजना रेडी हुनु पऱ्यो नि त, अदरवाइज जबरजस्ती भयो नि त त्यो त होइन।
हो म्याम।
दुईजना रेडी हुनुपर्छ। म रेडी छुइनँ, प्लस म I'm happily married and plus I am about to be a mother, so म मेरो लाइफमा एकदमै खुसी छु।
हो म्याम, अनि हजुरको
तपाईँ भर्खर 17 वर्ष हुनुहुँदो रहेछ, तपाईँले कोही न कोही भेटाइहाल्नुहुन्छ नि बिस्तारै, नत्र भने नेक्स्ट लाइफमा पक्का बिहा गरौँ न।
तर लाइक हजुर जस्तो राम्रो, हजुर जस्तो एन्जल त पाइँदैन नि त म्याम। मैले यो कुरा चाहिँ अनेस्टली नै भनेको, हजुर त एन्जलै हो कि म्याम।
तपाईँ भर्खर 17 वर्ष हुनुहुन्छ, तपाईँले त लाइफ बाँच्नै भएको छैन नि, तपाईँले मभन्दा नि राम्रो एन्जल भेटाउनुहुन्छ बिस्तारै।
होइन ma'am, for me you're angel अनि you're God ma'am. हजुरभन्दा ठुलो मेरो लागि कोही पनि छैन। Priyanka Karki is everything for me ma'am.
Thank you so much for such kind words. तपाईँले मलाई एकदम मेरो दिन बनाइदिनु भयो होइन।
हजुर म्याम। म्याम तर हजुरले मलाई बिहे गर्नु भएन भने म सुसाइड गर्छु म्याम।
सुसाइड गर्नु हुँदैन, life is too precious to waste for one person. त्यसकै माथि तपाईँले मलाई खासमा चिन्नु पनि हुँदैन होइन। सो अलिकति धेरै भावनामा धेरै नडुबौँ होइन।
म्याम मैले चिन्छु म्याम हजुरको सबै फिल्म। हजुर म्याम।
अनि so just have a good healthy life. र तपाईँलाई
म्याम हजुर हुनुभयो भने पो हेल्दी हुन्छ नि मेरो लाइफ। हजुर हुनुभएन भने त म्याम मेरो लाइफको मतलबै भएन नि।
त्यस्तो साह्रो पनि नभन्नु न होइन। अहिले मलाई यसरी एक त तपाईँले यसरी फोन गरेर स्ट्रेस दिनु हुँदैन, म प्रेग्नेन्ट छु अहिले होइन।
हो त्यो पनि हो म्याम, त्यो पनि बुझ्छु।
सो मैले मेरो कुरा राखिसकेँ। So the best thing for you to do is just respectfully accept it अनि खुसी हुनु that we spoke for a while, र मैले भनेको कुराहरूलाई मनमा लिनुहोस् and you'll find a nice girl for yourself very soon.
हजुर Yes ma'am, I'm like अति नै happy हो म्याम।
अनि just live your life.
अनि एउटा कुरा भन्छु नि ल म्याम, यो चाहिँ प्र्याङ्क कल थियो।
हजुर भन्नुहोस् न।
I'm sorry ma'am, I'm sorry. मैले त्यो कुरा बुझेकै थिएँ, त्यही भएर मेरो कन्सेप्ट चाहिँ अर्कै थियो, तर यो कन्सेप्टमा चाहिँ त्यस्तो स्ट्रेस हुँदैन भनेर चाहिँ मैले यो कन्सेप्ट युज गरेँ म्याम। I'm really sorry होइन, यो चाहिँ प्र्याङ्क कल थियो म्याम.
ए नो वरिज, यस्तो फोन मलाई आइरहन्छ, जस्तो प्र्याङ्क भयो नि नभए पनि my answer is always the same, so it didn't really affect me.
Yes, thank you so much ma'am. अनि congratulations on advance, you're gonna be a mother होइन। अनि हजुर टु मैले यो कुन अघिको त प्र्याङ्क थियो, तर जे होस् मैले हजुरको फिल्मसहरूदेखि लिएर म्युजिक भिडियोजहरूदेखि लिएर सबै हेरेको छु।
हजुर
अनि yeah, I love your music videos, more to go ma'am होइन। अझै राम्रो गर्नुपर्छ अनि अझै राम्रो गर्दै होइसिन्छ। Hope to see you in future. अनि राम्रो बस्यो। अनि त्यसपछि मलाई चाहिँ अति नै रिक्वेस्टहरू आएको थियो कि म्याम हजुरको फ्यान्सहरूबाट, अनि हजुरको फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्न चाहिन्छ?
हजुर हजुर। सबैजनालाई म first of all त प्लिज टेक केयर भन्न चाहन्छु अहिलेको टाइममा, because COVID is a lot more dangerous than you think and it's a lot more nearer to you than you think होइन।
हजुर हजुर
सो यो टाइममा जुन अहिले हामीलाई लकडाउन गरिएको छ, निषेधाज्ञा दिएको छ, यसलाई चाहिँ खेलवाडको रूपमा नलिनुहोस् भन्छु म। First of all just take care of your health, your family members, and भोलि पर्सि when all this will pass, then you can go out and have fun.
हजुर
भोलि हामी नै नरहे त के रहन्छ र होइन।
हो हो म्याम।
सो यो चाहिँ भन्न चाहन्छु सबैजनालाई। And for all the love that you guys are sending to me right now, thank you so much.
हजुर
I am so blessed, I feel so blessed to be loved by all of you, and तपाईँहरूको ब्लेसिङ्सहरू म एभ्री डे फिल गरिरहेको हुन्छु। It genuinely makes me a very happy and a positive person. So यही भन्न चाहन्छु, thank you भन्न चाहन्छु सबैजनालाई।
yes ma'am. So ma'am, thank you ma'am. अनि या you're doing really अति नै ग्रेट, अनि you're my best actor actress होइन। अनि या हजुरको अझै राम्रो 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 मुभिजहरूदेखि लिएर म्युजिक भिडियोज फ्युचरमा देख्न पाम आश छ।
Thank you so much.
अनि त्यही हो म्याम, आफ्नो केयर गर्छु, अहिले प्रेग्नेन्ट भइसिन्छ, आफ्नो केयर गर्छु। अनि या म्याम, फ्युचरमा मिल्यो भने भेटौँला। Take care ma'am.
Thank you so much. You take care too, right? Thanks for calling.
हस् ma'am, sorry ma'am है। हस् हस्, bye bye ma'am.
Bye. No worries. Bye.
So guys, yeah मैले सो गाइज, या म्यान, मैले पहिल्यै भनिसकेको थिएँ, अहिले उहाँ प्रेग्नेन्ट हुनुहुन्छ। प्रेग्नेन्सीको बेलामा I wanna like उहाँलाई स्ट्रेस दिन चाहदिनँ म भनेर भनिसकेको थिएँ। अनि I do what I say, I basically do what I say है, I do what I say. अनि त्यसपछि अब त्यही हो म्यान, त्यही हो, उहाँले फ्यान फलोवर्सहरूलाई पनि लकडाउनको बेलामा बाहिर नजानु होला, आफ्नो हेल्थ is everything भनेर भन्नुभएको छ। उहाँको कुराहरूलाई पनि दिमागमा राख्नु होला गाइज होइन, पिपल जस्ट किप त्यो दिमागमा राख्नु होला। अनि त्यसपछि yeah man, that was it for today जस्तो लाग्छ मलाई होइन। Yeah, that was it for today जस्तो लाग्छ मलाई। अनि या म्यान, अब को कोलाई प्र्याङ्क गरौँ भनेर do let me know down in the comment section right there. अनि मैले चाहिँ मेरो अब स्क्वाडको नाम राख्ने सोचेको छु, हाम्रो निशान्त पौलको स्क्वाडको नाम राख्ने सोचेको छु। So yeah, suggest me some name for the squad होइन। जस्ट लाइक होइन, अरूको इक्जाम्पल नदिउँ होइन, योबाट कपी गर्न खोज्यो टाइपको हुन्छ। सो या के ह्यासट्याग समथिङ स्क्वाड राख्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ you guys are supporting me, you guys are advising me, म स्योर छु त्यो कुरामा। अनि yeah, we are hitting 100K subscribers soon. छिटोभन्दा छिटो 100K subscribers हान्नु पऱ्यो अनि केही राम्रो गर्नु पऱ्यो भनेर भन्न चाहन्छु म हजुरहरूलाई। अनि या लकडाउनको टाइममा बाहिर नजानु होला, stay safe, take care, bye bye, I love you all. अनि will meet in the next video. Till then, peace, bye bye, bye bye. Subscribe the channel, subscribe, subscribe, 100K हान्नु पर्यो छिटो, सब्सक्राइब।
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मोबाइलमा इङ्ग्लिस हब डाउनलोड गर्नुहोस्। अंग्रेजी सिक्ने झन्झटबाट सधैँका लागि मुक्त हुनुहोस्। डिस्क्रिप्सनमा एउटा भिडियो लिंक दिइएको छ, जसबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।